हेलो, नमस्ते एन्ड welcome. धेरै दिनपछि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आफ्नो रिभ्यू च्यानल। केही कारणवश 4 महिना भिडियो आएन, त्यसको लागि माफ गरिदिनु होला।
कौन है ये लोग? कहां से आते हैं ये?
आज हामी कुरा गर्नेछौँ जारीको अपार सफलतापछि आउन लागेको जारी सङ अफ च्याब्रुङको ट्रेलरको। कस्तो छ त यो ट्रेलर? के साँच्चै दर्शकलाई इङ्गेज गर्न सफल भएको छ त? भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट। अब हाम्रो भिडियो मोस्ट वेटेड मुभी बाह्र गाउँ चलचित्रको रिभ्यू हुनेछ र साथै चलचित्र कहाँ र कसरी हेर्ने त्यो पनि बिना कुनै शुल्क तिरी निशुल्क, त्यो पनि जानकारी दिनेछौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नहीं, मैं नहीं मानता। अरे!
अब कुरा गरौँ आजको टपिक्सको। ट्रेलरको सुरुवात त्यहीँबाट सुरु हुन्छ जहाँबाट यसको पहिलो पार्टको अन्त्य भएको थियो। मतलब भैँसीले पाडी र मिरुना मगर यानि कि हाङमाले छोरी पाएकी थिए।
होइन होला, के हो?
अब छोरी भइसकेपछि उनी दुईजनाको सम्बन्ध राम्रो सुखी दाम्पत्य जीवन बिताइरहेको देखिन्छ। तर योपल्ट भने दयाहाङ राई अलिक भिन्न क्यारेक्टरमा देखिएका छन्, जो अल्लारी ठिटा जस्तो अरूको बिहेमा बिना निम्तो च्याब्रुङ बजाउँदै हिँड्ने र घर परिवारप्रति जिम्मेवार नभएको, जसले गर्दा बिस्तारै सम्बन्ध बिग्रिँदै जान्छ। त्यसपछि पहिलो पार्ट जस्तै यसमा पनि तेस्रो व्यक्तिको प्रवेश हुन्छ। योपल्ट भने मिरुनाको जीवनमा नभएर दयाहाङ राईको जीवनमा आउँछिन्, जसले गर्दा सम्बन्ध अझै बिग्रिँदै जान्छ। ट्रेलर हेरेर स्टोरीको बारेमा खासै केही बुझिँदैन, तर एउटा कुरा भने मजाले बुझिन्छ। एउटा नारी जति सहनशील र बलियो पुरुष कहिले हुन सक्दैन, जसको जीवनमा समस्या कहिले सकिँदै सकिँदैन। समस्या जति नै भए पनि न त ऊ कहिले टुट्छिन् न त कहिले झुक्छिन्। पहिलो पार्टमा चाहिँ यसमा पनि हाङमा आपसी सम्बन्ध बिग्रेर माइत गएकी र अनेक समस्याको समाधान गर्नु परेको देखाइएको छ भने उता विजय बराल पनि वैवाहिक जीवनमा बाँधिए तापनि उनको आफ्नै व्यथा छ, उनी आफ्नै समस्या समाधान गर्नतिर लागेका छन्, तर उनको समस्या भने अलिक हाँस लाग्दो छ। ट्रेलरले यसरी नै कोही बेला हँसाउँछ त कोही बेला भावुक बनाउँछ। ट्रेलरमा देखाइएको दृश्यहरू पनि राम्रो छ, फिल्मको कन्सेप्ट पनि राम्रो छ, जसले लिम्बू समुदाय भाषा संस्कृतिलाई थप उजागर गर्ने प्रयास गरेको छ। तर ट्रेलर हेर्दा स्टोरी भने चिगोम जस्तो तन्काएको फिल भयो मलाई। खैर, पुरै फिल्म नहेरी यसो भनिहाल्न पनि उचित हुँदैन। कलाकारहरूको कुरा गर्नुपर्दा धेरैजसो पहिलो पार्टकै अनुहार हेर्न सकिन्छ। यो एउटा राम्रो पक्ष हुन सक्छ, जसमा दयाहाङ राई, मिरुना मगर, बुद्धि तामाङ, विजय बराल जस्ता कलाकारहरूको मुख्य भूमिका हेर्न सक्छ। बाँकी फिल्म यही कार्तिकको 21 गतेबाट तपाईँहरूको नजिकैको सिनेमाघरहरूमा लाग्दैछ। हेर्न जाने होइन त उपेन्द्र सुब्बा निर्देशित जारी 2 सङ अफ च्याब्रुङ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा। Thank you for watching.